भारतीय वायुसेवा कम्पनी एयर इन्डियाले एकैपटक 470वटा ठूला विमान किन्नको लागि अमेरिकी कम्पनी बोइङ र युरोपेली कम्पनी एयरबससँग गरेको सम्झौताले यो साता विश्व बजारमा सनसनी फैलियो। टर्की र सिरियामा भूकम्पका कारण मृत्यु हुनेको संख्या बढिरहेकै छ। उद्धार र राहतको कामले बिस्तारै तीव्रता पाइरहँदा अब पुनर्स्थापनको काम चुनौतीपूर्ण देखिएको छ। विश्व अर्थतन्त्रका सूचकहरू नकारात्मक नै रहँदा सङ्कटमा फस्दै गएको दक्षिण एसियाली मुलुक पाकिस्तान आइएमएफको शर्त मान्न तयार भएको छ। भारतमा बीबीसीका कार्यालयहरूमा आयकर विभागको छापाले विश्व सञ्चार जगत यो साता तात्तिएको छ। साथै चीनमा ज्येष्ठ नागरिकहरू विरोध प्रदर्शनमा उत्रिएका छन्। चीन सरकार मौनता साधिरहेको छ। उता रुसमाथि दबाव बढाउन युरोपेली आयोग उसमाथिका प्रतिबन्धहरू थप कडा बनाउने तयारीमा छ। नमस्ते, अराउन्ड the ग्यालेक्सीमा स्वागत छ। सुरु गरौँ ग्यालेक्सी राउन्डअपबाट।
पाकिस्तान आर्थिक संकटबाट बच्न अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको शर्त मान्न तयार भएको छ। आर्थिक मन्दीबाट जोगिन महत्त्वपूर्ण मानिएको 1.1 अर्ब डलर वित्तीय सहायता प्रस्तावका शर्त मान्न पाकिस्तान तयार भएको हो। पाकिस्तान सरकारसँग 10 दिनको वार्तापछि आइएमएफ टोली आज फर्किएको छ। पाकिस्तानी अर्थमन्त्री इसाक दारले नियमित प्रक्रियाका कारण भुक्तानीमा ढिलाइ भएको बताए। पाकिस्तानले सन् 2019मा आइएमएफसँग 6 अर्ब डलरको आर्थिक प्याकेजमा हस्ताक्षर गरेको थियो, जसको एक वर्षपछि फेरि 1 अर्ब डलर थपियो। सरकारले प्रस्तावका शर्त नमानेपछि आइएमएफले डिसेम्बरमा उपलब्ध गराउने भनेको पहिलो किस्ताको 1.1 अर्ब डलर रोकेर राखेको थियो। पाकिस्तानका लागि आइएमएफका प्रमुख नाथन पोर्टरले एक विज्ञप्ति प्रकाशित गर्दै पाकिस्तान सरकारसँगको वार्तामा धेरै प्रगति भएको बताएका छन्। अर्थमन्त्री दारले सरकारले नयाँ कर मार्फत 170 अर्ब पाकिस्तानी रुपैयाँ जुटाउने सहित आइएमएफले माग गरेका वित्तीय उपाय कार्यान्वयन गर्ने बताए। सहमति अनुसार पाकिस्तानले इन्धनको कर बढाउनेछ। डिजेलको शुल्क मार्च र अप्रिल 1 देखि दोब्बर हुने गरी मूल्य समायोजन गर्ने सहमति भएको छ। भुक्तानी सन्तुलनको संकट, उच्च मुद्रास्फीति र कमजोर रुपैयाँका कारण पाकिस्तानले आर्थिक मन्दीको सामना गरिरहेको छ। युरोपेली आयोगले रुसमाथिको प्रतिबन्धलाई थप कडा बनाउने भएको छ। युरोपेली आयोगले मस्कोलाई उन्नत प्रविधिका औद्योगिक वस्तु निर्यात गर्न प्रतिबन्ध लगाउने तयारी गरेको हो। रुस विरुद्ध 11 अर्ब युरोभन्दा बढी मूल्यको निर्यात प्रतिबन्ध लगाउने प्रस्ताव गरेको आयोगकी अध्यक्ष उर्सुला भोन डर लियनले बताएकी छन्। यसले रुसको अर्थतन्त्रमा गम्भीर असर गर्ने उनको भनाइ छ। प्रस्तावमा इलेक्ट्रोनिक्स, सवारी साधन, मेसिनका पाट पूर्जा, ट्रक र जेट इन्जिनका स्पेयर पार्ट्सका साथै एन्टेना वा क्रेन जस्ता सामग्री निर्यातमा प्रतिबन्ध लगाउने उल्लेख छ। रुसी हतियारमा प्रयोग हुने सामग्रीमा पनि प्रतिबन्ध लगाइनेछ। सदस्य राष्ट्रले अनुमोदन गरेपछि अर्को सातादेखि यी प्रतिबन्ध लागू हुनेछन्। निजी सैन्य कम्पनी वाग्नर समूह पीएमसीका संस्थापक युभेगेनी प्रोजिनले 2 महिनाभित्र युक्रेनी सहर बागदोमुतलाई पूर्ण रूपमा कब्जा गर्ने तयारी गरेको बताएका छन्।
अफ्रिकी मुलुक इक्वेटोरियल गिनीमा 9 जनाको ज्यान लिने गरी देखिएको अज्ञात रोग नयाँ मार्बर्ग भाइरस भएको विश्व स्वास्थ्य संगठन WHOले पुष्टि गरेको छ। यो भाइरस इबोला जस्तै संक्रामक र घातक भएको WHOले जनाएको छ। रक्तस्राव र ज्वरो आएका मानिसलाई क्वारेन्टिनमा राखिएको थियो। उनीहरूको परीक्षण गर्दा भाइरसको पुष्टि भएको हो। ज्वरो, थकान, रक्तस्राव, बान्ता हुने, पखाला लगायतका लक्षण देखिए मार्बर्ग भाइरस संक्रमण हुन सक्ने WHOले चेतावनी दिएको छ। हाल गिनीमा 16 जनामा यस्तो लक्षण देखिएको छ। यो भाइरस पत्ता लागेपछि छिमेकी देश क्यामरुनले सिमानामा आवत जावतमा प्रतिबन्ध लगाएको छ। भारतको राष्ट्रिय ध्वजावाहक एयर इन्डियाले 470वटा ठूला विमान खरिद गर्ने भएको छ। एयर इन्डियाले 250वटा एयरबस र 220वटा बोइङ खरिद गर्ने सम्झौता गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
विमान खरिदका लागि एयर इन्डियाले 80 अर्ब डलर तिर्नेछ। बोइङका लागि 34 अर्ब र एयरबसका लागि 46 अर्ब डलर तिर्ने भनिएको छ। यस वर्षको अन्त्यतिरबाट एयरबस र बोइङ कम्पनीले एयर इन्डियालाई विमान हस्तान्तरण गर्न थाल्नेछन्। पछिल्ला वर्षहरूमा निरन्तर घाटामा गएपछि एयर इन्डियाको बहुमत सेयर टाटा समूहलाई बिक्री गरिएको थियो। सम्झौतापछि अमेरिकी राष्ट्रपति जो बाइडनले एकैपटकमा यति ठूलो कारोबार हुन लागेको भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रशंसा गरेका छन्। यो सम्झौता करिब 100 वर्षको उड्डयन इतिहासकै ठूलो भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
टर्की र सिरियाले शताब्दीकै ठूलो विपदको सामना गर्दा विश्व समुदायको मानवतामाथि प्रश्न उठेको छ। शक्तिशाली भूकम्पका कारण यी दुई देशमा हजारौं मानिसको ज्यान गयो, लाखौं घाइते भए भने खर्बौंको क्षति भएको छ। झन्डै 2 करोड 30 लाख जनसङ्ख्या प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। प्रतिकूल मौसमका बावजुद उद्धार तथा राहत कार्य त जारी छ, तर समय घर्किँदै जाँदा जीवितको उद्धार गर्ने सम्भावना क्षीण बन्दै गएको छ। भूकम्पका कारण मृत्यु हुनेको संख्या 8 गुणा बढ्न सक्ने विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। तर आफ्नो स्वार्थ अनुकूल उद्धार र राहत टोली पठाइरहेका अन्तर्राष्ट्रिय समुदाय आलोचित भइरहेका छन्।
यो भूकम्प अघिको टर्की हो। टर्कीमा बिहानको 4:30 हुनै लागेको थियो। दक्षिणी क्षेत्र गाजियानटेप प्रान्तलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प र त्यस लगत्तै अर्को 7.5 म्याग्निच्युडको विनाशकारी भूकम्प गयो। भूकम्पले टर्कीसँगै सिरियाका धेरै सहर तहसनहस बनाइदियो। भूकम्पमा परी अहिलेसम्म कैयौँ बालबालिकासहित 42,000 बढीले ज्यान गुमाइसकेका छन्। टर्की र सिरियामा भूकम्पबाट ज्यान गुमाउने र घाइते हुने दुवैको सङ्ख्या अझै पनि बढ्दो क्रममा छ। प्रतिकूल मौसमका बावजुद उद्धार तथा राहत कार्य जारी छ। भूकम्पको पराकम्प जाने क्रम पनि जारी छ, जसका कारण मृतक र घाइतेको सङ्ख्या अझ बढ्न सक्ने बताइएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले शक्तिशाली भूकम्पका कारण मृत्यु हुनेको सङ्ख्या 8 गुणा बढ्न सक्ने अनुमान गरेको छ। झन्डै 2 करोड 30 लाख जनसङ्ख्या प्रत्यक्ष रूपमा प्रभावित भएको बताइएको छ, जसमध्ये टर्कीमा 46 लाख र सिरियामा 25 लाख गरी कुल 71 लाख बालबालिका भूकम्पबाट प्रभावित भएको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क छ। वैज्ञानिकको अभिलेख अनुसार टर्कीमा गएको भूकम्प सन् 1939 पछिको अहिलेसम्मकै सबैभन्दा विनाशकारी भूकम्प हो। भूकम्प महसुस गरेका मानिसहरूका अनुसार कम्पन रोकिन करिब 2 मिनेट लागेको थियो। यस क्षेत्रभरि नै पटक पटक पराकम्प गइरहेका छन्। हजारौं भवन ध्वस्त भएका छन्। सामाजिक सञ्जालमा आएका भिडियोहरूमा ती भवन पराकम्पका कारण भत्किएको देखिएको छ। भूकम्प गएको बेला प्राय मानिस सुतिरहेकाले धेरैजना अझै भग्नावशेषमा पुरिएको हुन सक्ने आशंका गरिएको छ। समय घर्किँदै जाँदा जीवित उद्धार गर्ने सम्भावना क्षीण बन्दै गएको उद्धारमा खटिएका अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। गृहयुद्धले नराम्ररी प्रभावित उत्तरी सिरियामा यो भूकम्पले मानवीय सङ्कट निम्त्याउन सक्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चेतावनी दिएका छन्। सिरियामा भूकम्पका कारण 53 लाख मानिस घरबारविहीन भएका छन्। विश्वभरबाट विशेषज्ञहरूको टोली, तालिम प्राप्त कुकुर र विभिन्न उपकरणसहितका उद्धारकर्ताको टोली पठाउने क्रम जारी छ। America, Bharat, Australia, New Zealand तथा युरोपेली मुलुकहरूले भूकम्प प्रभावित क्षेत्रमा उद्धार तथा राहत सामग्रीसहित विशेष टोली पठाएका छन्।
Extend Australia's deepest sympathies and condolences.
भूकम्प पीडितको उद्धार र राहतमा ढिलाइ हुँदा प्रभावित क्षेत्रमा मानवीय सङ्कट समेत निम्तिन थालेको छ। विभिन्न देशहरूले सहायता गरिरहे पनि अझै त्यो पर्याप्त छैन। उद्धार गरिएकाहरूको समेत उचित व्यवस्थापन गर्न सकिएको छैन, जसकारण सङ्कट अझै चुलिएको छ। गृहयुद्ध र भूराजनीतिक गतिविधिका कारण थिलो थिलो बनेको सिरिया गत सोमबार गएको विनाशकारी भूकम्पका कारण झन प्रभावित हुन पुग्यो। सिरिया र टर्कीको सीमा क्षेत्र गजियनटेपलाई केन्द्रबिन्दु बनाएर गएको सो शक्तिशाली भूकम्पमा परी ठूलो मानवीय तथा भौतिक क्षति हुन पुग्यो। भूकम्प पश्चात विश्वका विभिन्न ठाउँबाट टर्कीका लागि सहयोग तथा राहतका सामग्री आए पनि सिरिया उपेक्षामा परेको छ। विश्व समुदायको पनि सिरियाप्रति सहयोगका लागि खासै चासो गएको देखिँदैन। समयमै राहत तथा उद्धार हुन नसक्दा सिरियाका नागरिक घाँस, बाँस र कपासको अभावमा समय व्यतीत गरिरहेका छन्। विश्वको ध्यान टर्कीतर्फ मात्रै केन्द्रित हुँदा सिरियाली जनता भने सहयोगको पर्खाइमा छन्।
विश्वभरबाट टर्कीका भूकम्प प्रभावितलाई भन्दै राहत सामग्री अझै पुगिरहेका छन्। तर एक दशकदेखि विभिन्न शक्ति राष्ट्रको भूराजनीतिक खेलका कारण रणभूमिमा परिणत भएको सिरियाको उत्तरी भेगमा भूकम्प पीडितहरूको अवस्था के छ भन्नेमा विश्व समुदायले उति चासो दिएको देखिँदैन। भग्नावशेषमा पुरिएका र घाइते भएकाहरूको न कसैले खोजखबर गरेको छ, न त राहत सामग्री लिएर नै कोही पुगेका छन्। भूकम्पले व्यापक क्षति पुर्याएको सिरियामा समयमै उद्धार तथा राहतका काम नहुँदा बाँच्न सक्नेहरू पनि मृत्युको सामना गर्न पुगेका छन्। भूकम्पका कारण भवनहरू भत्किएपछि सिरियामा कठ्याङ्ग्रिँदो जाडोमा पीडितहरू खुल्ला आकाशमुनि बस्न बाध्य छन्। भूकम्प गएको 5 दिनपछि मात्र राहत सामग्री बोकेका संयुक्त राष्ट्रसङ्घका 6वटा लरी टर्कीको सीमा हुँदै सिरिया प्रवेश गरेका थिए। त्यो नै सिरियामा पुगेको पहिलो अन्तर्राष्ट्रिय सहायता थियो। राहत सामग्री बोकेका राष्ट्रसङ्घका थप केही गाडी सिरिया पुगेको भए पनि उद्धार कार्यमा जुटेकाहरू आपूर्तिको सुस्त गतिप्रति निराश छन्। त्यहाँ भत्किएका भवन र अरू संरचनाभित्र 1,80,000 बढी मानिस पुरिएका हुन सक्ने भूकम्पविदलाई उद्धृत गर्दै इकोनोमिस्टले लेखेका छन्। कतिपय क्षेत्रमा भग्नावशेष खोतलेर हेरिदिने पनि कोही छैनन्। पुरिनबाट बचेकाहरू आँसुका धारा बगाउँदै ढलेका भवनभित्र आफन्त भेटिन्छ कि भनेर बाहिरबाट हेर्दै बसेका छन्। तर तिनीहरूलाई साथ दिने तालिम प्राप्त उद्धारकर्ता त परै जाओस्, न कोही सरकारी अधिकारी पुगेका छन्, न त स्थानीय समुदाय नै साथ दिने अवस्थामा छ। सिरियाका राष्ट्रपति बसर अल असदले भूकम्प प्रभावित क्षेत्रको भ्रमण गर्दा ती पीडितका निहिर र मलिन अनुहारमा आक्रोश मात्र देखिन्थ्यो। उचित स्रोत र साधनको अभावका कारण उद्धार, राहत र पुनर्वासको लागि ठोस कदम चाल्न नसकेको भन्दै उनको आलोचना भइरहेको छ। कुनै बेला भूराजनीतिक हिसाबले अति नै महत्त्वपूर्ण मानिएको सिरियामा पश्चिमा राष्ट्रले गोलाबारी गरे, शक्तिको ताण्डव देखाए। एक दशकभन्दा लामो समयदेखि गृहयुद्धको चपेटामा परेर छेदविच्छेद भएको सिरियाली जनजीवनले यसबीचमा अरू अकल्पनीय विपद र प्रकोपको पनि सामना गरेको छ। युद्धका कारण 60 लाख मानिसको घरबास नै उठेको थियो। अहिले भूकम्प र त्यसपछिको परिस्थितिले 1 करोडभन्दा बढी मानिस प्रभावित हुने संयुक्त राष्ट्रसङ्घको चेतावनी छ। त्यस क्षेत्रमा शताब्दीकै ठूलो प्रकोपको रूपमा हेरिएको यो परिस्थितिमा प्रतिबन्ध र सिरिया सरकारमाथिको अविश्वासको बहानामा पश्चिमा राष्ट्रले मानवता नै बिर्सिएको भनेर आलोचना भइरहेको छ। राष्ट्रसङ्घले आगामी 3 महिनासम्म सिरियामा मानवीय सहायताका लागि कार्यक्रम सञ्चालन गर्न 39 करोड 70 लाख अमेरिकी डलर आवश्यक परेको जनाउँदै अन्तर्राष्ट्रिय समुदायसँग सहयोग गर्न अपिल गरेको छ। महासचिव एन्टोनियो गुटेरेसले टर्कीका लागि पनि सहयोग जुटाउन विश्व समुदाय समक्ष आग्रह गरेका छन्। हुन पनि हिजो सिरियाको आन्तरिक समस्यामा गोलाबारुद बोकेर पुगिहाल्ने ती शक्ति राष्ट्रहरू अहिले सिरियाली जनता भग्नावशेषमा पुरिँदा घाइते शरीर र विचलित मन लिएर खुल्ला आकाशमुनि बस्नुपर्दा कहाँ छन्? कसैले देख्न पाएका छैनन्। के मानवता पनि शक्ति सापेक्ष हुन्छ र?
एउटै समस्याबाट गुज्रिरहेका दुई मुलुकमा विश्वको ध्यान एक मुलुकतर्फ मात्रै जाँदा अर्को मुलुक उपेक्षामा पर्नु दुःखद हो। भूकम्पबाट प्रभावित बनेको सिरियाको अवस्थाप्रति विश्व समुदाय नै उदार बन्नुपर्ने देखिन्छ।
टर्कीमा विनाशकारी भूकम्प गएसँगै विभिन्न देशहरूले राहत तथा उद्धारका लागि सक्दो सहयोग गरे। केहीले उद्धारका लागि जनशक्ति पठाएर सहयोग गरे भने केही देशले राहत सामग्री पठाएर। उद्धारको यो क्रम अझै जारी छ। भूकम्प गएको धेरै दिनपछि पनि भग्नावशेषबाट मानिसहरूको जीवितै उद्धार गरिँदैछ, जसलाई चमत्कारिक उद्धारको संज्ञा दिइएको छ।
टर्कीमा गएको विनाशकारी भूकम्पपछि उद्धार कार्य अझै पनि जारी छ। भूकम्प गएको धेरै दिनपछि पनि भग्नावशेषबाट मानिसको जीवितै उद्धार गरिएको थियो, जसलाई चमत्कारी उद्धारको संज्ञा समेत दिइएको छ। भूकम्प गएको 90 घण्टापछि टर्कीको दक्षिणी हायात प्रान्तको क्षतिग्रस्त भवनको भग्नावशेषबाट 10 दिने यागिज नामक नवजात शिशु र उनकी आमालाई जीवितै उद्धार गरिएको थियो। यागिजलाई निकै होसियारपूर्वक भग्नावशेषबाट निकालिएको देखिन्छ। उनकी आमालाई भने स्ट्रेचरमा राखेर लगिएको थियो। टर्कीमा कठ्याङ्ग्रिने गरी जाडो बढिरहेको छ, तर पनि भूकम्पग्रस्त क्षेत्रमा अझै उद्धार र खोज कार्य जारी रहेको छ। त्यस्तै टर्कीको अन्टाक्यामा उद्धारकर्मीले 13 वर्षीय अर्डा क्यान ओबन नामक बालकलाई भूकम्प गएको 128 घण्टापछि भग्नावशेषबाट जीवितै उद्धार गर्न सफल भएको थियो। साथै भूकम्प गएको 5 दिनपछि टर्कीको हन्टे प्रान्तको भग्नावशेषबाट 6 जनाको एउटा परिवारलाई पनि जीवितै उद्धार गरिएको थियो। उनीहरूको अहिले स्थानीय अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै विनाशकारी भूकम्पपछि भत्किएको भवनको भग्नावशेषमा करिब 7 दिनसम्म फँसेका एक बालक र 62 वर्षीय महिलालाई चमत्कारी रूपमा उद्धार गरिएको थियो। 7 वर्षीय मुस्तफालाई दक्षिणपूर्वी टर्कीको हताया प्रान्तबाट उद्धार गरिएको थियो भने नाफिज इल्माजलाई गुर्डानीबाट उद्धार गरिएको थियो। दुवैजना 163 घण्टासम्म भग्नावशेषमा फँसेका थिए। टर्की र सिरियामा 2 करोड 26 लाख भूकम्प पीडितलाई तत्काल मानवीय सहायता आवश्यक भएको जनाइएको छ। टर्कीको विपद व्यवस्थापन निकायका अनुसार टर्कीका 32,000 भन्दा बढी व्यक्ति खोजी तथा उद्धार कार्यमा जुटेका छन् भने 8,294 अन्तर्राष्ट्रिय उद्धारकर्ताले पनि उद्धार गरिरहेका छन्। समयसँगै विशेषज्ञहरूले भग्नावशेषमा जीवित व्यक्तिहरू फेला पार्ने आश प्रत्येक दिन धुमिल बन्दै गएको बताएका छन्। उद्धार टोलीहरूले सेन्सर र उन्नत खोजी उपकरणको अभावमा काम गरिरहेको र त्यसले उद्धारमा ढिलाइ भएको बताएका छन्, तर उद्धार कार्य भने जारी राखेका छन्।
समय बित्दै जाँदा भग्नावशेषमा जीवित व्यक्तिहरू फेला पार्ने आशा प्रत्येक दिन धुमिल बन्दै गएको छ। उद्धार टोलीहरूले सेन्सर र उन्नत खोजी उपकरणको अभावमै पनि काम गरिरहेका छन्। साल 2021मा अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गर्यो। तालिबानहरूको धरपकडले हजारौं अफगानीहरू देश छोडेर पलायन भए। पलायन हुनेहरूमा अफगानी महिला अभियन्ता पनि थिए। उनीहरू अहिले बिरानो देशमा स्वतन्त्र र सुरक्षित छन्, तर गृहदेश अफगानिस्तानमा महिलाहरूमाथि लगाइएको प्रतिबन्धले झस्काइरहन्छ। आफ्नो देशका महिला तथा बालबालिकाहरूको भविष्यको चिन्ताले उनीहरूलाई पिरोलिरहन्छ।
जाडोको मौसममा आफ्ना परिवारसँग म्याड्रिडको पहाडमा टहल्दै गर्दा पूर्व अफगानी अभियन्ता ओबैदा सरारको मुहार शान्त देखिन्छ। आफ्ना परिवारसँग म्याड्रिड सहर आइपुगेकी सरार 2021मा तालिबानी सत्ताको अत्याचारबाट मुक्त हुन भागेर स्पेनमा शरणमा पुगेकी थिइन्। त्यसयता उनी राहतको श्वास फेरिरहेकी छन्। तालिबानी सत्तामा फर्किएपछि भागेर पाकिस्तानमा शरणार्थी शिविरमा पुगेका 19 महिलामध्ये सरार पनि एक हुन्। अहिले उनी आफ्ना परिवारसँग स्पेनको म्याड्रिड सहरमा छिन्, जहाँ उनलाई कुनै धाक धम्कीको डर छैन। आफ्नो भूमि छाडेर विदेशमा पुग्दा सरारले सुरक्षित त महसुस गरेकी छन्, तर कता कता उनको मन विचलित छ। उनी आफ्ना अफगानिस्तानमा रहेका महिला साथी सङ्घीलाई सम्झिन्छन्, जसले जीवन स्वतन्त्र रूपमा बाँच्न पाइरहेका छैनन्। उनीहरूले दुःख पाइरहेको समाचार सुन्दा उनी भक्कानिन्छन्। यसले उनी कोसौँ टाढा सुरक्षित सहरमा भए पनि जीवनको आनन्द लिन नसकेको बताउँछिन्। म यहाँ स्वतन्त्र छु, यहाँ म सुरक्षित छु।
I am free. Here I am safe. I can go anywhere.
म जहाँ पनि जान सक्छु।
I can wear any kind of dress that I want.
म आफूले चाहेको जस्तोसुकै लुगा लगाउन सक्छु, बोल्न सक्छु।
I can do anything that I want.
तर म आफ्नो जीवनको आनन्द लिन सक्दिनँ, किनभने मेरा देशका महिलाहरू स्वतन्त्र छैनन्।
But there are lots of women remain in Afghanistan, and they are sentenced to be inside their houses, inside the walls.
2021मा तालिबानले सत्ता कब्जा गरेपछि उनको गृह देश अफगानिस्तानमा महिलाको स्वतन्त्रतामाथि व्यापक कटौती भयो। तालिबान प्रशासनले अधिकांश महिला सहायता कर्मीहरूलाई पनि प्रतिबन्ध लगायो। गत वर्षदेखि महिलाहरूलाई माध्यमिक र विश्वविद्यालय शिक्षाबाट पनि वञ्चित गरियो। यसको विरुद्धमा महिलाहरू सडकमा समेत उत्रिए, तर उनीहरूको आवाजलाई तालिबानीले व्यापक धरपकड गर्यो। सार्वजनिक मृत्युदण्डसम्मको धम्की सुनायो। अफगानिस्तानमा रहँदा सरार महिलाको हक र अधिकारका पक्षमा काम गर्थिन्। लैङ्गिक हिंसाको विरुद्ध अभियान चलाउनु अफगानिस्तानमा सजिलो थिएन। ज्यानै जोखिममा पर्ने खतरा समेत थियो। तालिबान सरकारमा आएपछि सरारसँगै महिला न्यायाधीशहरूलाई पनि धम्की दिइन थालियो। उनीहरू नै आक्रमणको पहिलो शिकार बने। सरारसँगै 32 महिला न्यायाधीश र अभियन्ताको समूह अफगानिस्तानबाट भागे। एक वर्षसम्म उनीहरू पाकिस्तानमा फसे। नाम खुलाउन अप्ठ्यारो मानेकी यी अर्की अभियन्ता हुन्, जसले लैङ्गिक हिंसा विरुद्ध र बाल अधिकारको क्षेत्रमा काम गर्दै आएकी थिइन्। म प्रान्तमा एक मात्र महिला अभियोजक थिएँ।
من یک خانم تنها در ولایت خوب بودم.
मलाई तालिबानी सदस्य लगायत जेल पठाइएका थुप्रै अपराधीहरूबाट ज्यान मार्ने धम्की आएको थियो।
دیگر از مردم و مردم پشتون است. به خاطر ما از طرف گروه طالبا و از طرف که در زندان بود، زندانی بود، از طرف فامیلایشان.
उनको परिवार पनि अहिले स्पेनमा आश्रय लिएर बसिरहेको छ। अधिकांश अफगानी महिलाहरूले आफूलाई पश्चिमी सरकारहरू र अन्तर्राष्ट्रिय संस्थाहरूले बेवास्ता गरेको गुनासो गर्छन्। आफूहरू सुरक्षित भए पनि आफ्नो देशका बालबालिकाको भविष्यको चिन्ताले उनीहरूलाई पिरोलिरहन्छ। आफ्नो देशका महिलाहरू कार्यालय, विद्यालय, पार्क, जिम र खेल मैदान समेत जान नपाउँदा उनीहरूले स्पेनमा बसेर पाएको स्वतन्त्रताको आनन्द लिन पाउँदैनन्। 2021देखि पाकिस्तान लगायत अन्य देशहरूले तालिबानसँग अफगानी महिलाका अधिकारका लागि सहयोग गर्न संयन्त्रहरूमा छलफल गर्ने प्रयास गरिरहेको छ, तर कुनै प्रगति भएको छैन। पाकिस्तान भने अफगानिस्तानबाट भागेका लाखौं शरणार्थीहरूको घर हो। सन् 1979मा सोभियत सङ्घको आक्रमण र त्यसपछिको गृहयुद्धको समयमा पनि अफगानीहरू भागेर पाकिस्तान नै पुगेका थिए। पाकिस्तानले विभिन्न कार्यक्रमहरू अन्तर्गत उनीहरूलाई स्वदेश फिर्ता गर्न दबाब दिएका थिए, तर पनि उनीहरूमध्ये धेरैजसो अफगानिस्तान फर्केका छैनन्। तालिबानले भने सन् 2021मा सत्ता लिएपछि देशबाट भागेका कुनै पनि नागरिक स्वदेश फिर्ता परिषद मार्फत सुरक्षित रूपमा घर फर्कन सक्ने बताएको छ। अफगानिस्तान सबै अफगानहरूको संयुक्त घर हो। तालिबान प्रशासनका उपप्रवक्ता बिलाल करिमी भन्छन्, तिनीहरू यहाँ कुनै खतरा बिना बस्न सक्छन्।
2021देखि पाकिस्तान लगायतका अन्य देशहरूले तालिबानसँग अफगानी महिलाका अधिकारका लागि सहयोग गर्न संयन्त्रहरूमा छलफल गर्ने प्रयास गरिरहेका छन्, तर कुनै प्रगति भएको छैन। अन्तर्राष्ट्रिय स्तरमा भारतीय मूलका व्यक्ति सफल स्थानमा पुगेपछि समाचार माध्यम, सामाजिक सञ्जालमा उनीहरूका जीवन कथाले विशेष स्थान पाउँछ। भारतीय मूलकै केही व्यक्ति अमेरिका, बेलायत जस्ता देशका उच्च पदस्थ स्थानमा पुगेपछि त मिडियामा चर्चा नहुने कुरै भएन। केही समय पहिले भारतीय मूलका बेलायती प्रधानमन्त्री ऋषि सुनक, अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस, गुगलका सीईओ सुन्दर पिचाईले निकै चर्चा पाए। अहिले त्यस्तै चर्चा अमेरिकाको रिपब्लिकन नेता निकी हेलीको छ। को हुन् त निकी हेली र किन चर्चामा छिन्? हेरौँ यो रिपोर्ट।
अमेरिकी रिपब्लिकन नेता निकी हेलीले सन् 2024मा हुने राष्ट्रपति चुनावका लागि दावेदार पेश गरेसँगै उनी अहिले चर्चाको शिखरमा छिन्। चर्चाको एउटा प्रमुख कारण हो उनको पृष्ठभूमि। भारतीय मूलकी भएका कारण उनको दावेदारीले संसारको ध्यान आकर्षित गरेको छ। निकी हेलीले गत मंगलबार अमेरिकामा सन् 2024मा हुने राष्ट्रपतिको निर्वाचनमा लड्ने घोषणा गरिन्। हेली साउथ क्यारोलिनामा पूर्व गभर्नर र संयुक्त राष्ट्रसङ्घका लागि पूर्व अमेरिकी राजदूत भइसकेकी छन्। उनका आमा बुबा भारतको अमृतसरका हुन्। उनी भने अमेरिकामै जन्मिएकी हुन्। 51 वर्षीय हेलीको पुरा नाम नम्रता निकी हेली हो। 2024को राष्ट्रपतीय चुनाव लड्ने घोषणा गरेपछि उनी रिपब्लिकन उम्मेद्वारका लागि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि पहिलो प्रमुख प्रतिद्वन्द्वी बनेकी छिन्। जबकि उनले 2 वर्षअघि ट्रम्पलाई 2024मा व्हाइट हाउसका लागि चुनौती नदिने बताएकी थिइन्। 2 वर्ष अघिसम्म उनी ट्रम्पका लागि चुनौती नै थिएनन्। खासमा हेलीले गत महिना मात्रै जो बाइडेन विरुद्ध 2024को अमेरिकी राष्ट्रपतिको चुनाव लड्ने संकेत दिएकी थिइन्।
उनले जनवरीमा रिपब्लिकन पार्टीलाई पनि युवा नेतृत्वको आवश्यकता रहेको बताएकी थिइन्। रिपब्लिकन हेलीले जो बाइडन दोस्रो कार्यकालका लागि योग्य नभएको बताएकी छिन्। नेतृत्व गर्न सक्ने र चुनाव जित्न सक्ने रिपब्लिकनलाई सरकारमा फिर्ता ल्याउन आवश्यक रहेको उनको भनाइ छ। अमेरिकामा राष्ट्रपतिको निर्वाचन नोभेम्बर 5, 2024मा हुँदैछ। एक मिडिया अन्तर्वार्तामा उनले देशलाई नयाँ दिशामा लैजाने नेतृत्वका रूपमा आफूलाई अगाडि बढाउने विश्वास व्यक्त गरेकी छिन्। 2021को इन्डियास्पोरा गभर्मेन्ट लिडर्स लिस्ट अनुसार भारतीय मूलका 200 भन्दा बढी नेताहरूले विश्वका 15 देशमा सार्वजनिक सेवाका उच्च पदहरू सम्हालेका छन्, जसमध्ये 60 भन्दा बढी क्याबिनेट पदहरू छन्। भारतको विदेश मन्त्रालयका अनुसार विश्वमा 3 करोड 20 लाख भन्दा बढी भारतीय मूलका मानिस छन्।
2021को इन्डियास्पोरा गभर्मेन्ट लिडर्स लिस्ट अनुसार भारतीय मुलुकका 200 भन्दा बढी नेताहरूले विश्वका 15 देशमा सार्वजनिक सेवाका उच्च पदहरू सम्हालेका छन्, जसमध्ये 60 भन्दा बढी क्याबिनेट पदहरू रहेका छन्। कहिले कोरोनामा लगाएको प्रतिबन्ध त कहिले बढ्दो कोरोना संक्रमणका कारण विश्व समुदायबाट यात्रामा लगाएको प्रतिबन्धका कारण आन्दोलित चिनिया नागरिक पछिल्लो केही दिन यता सरकारले स्वास्थ्य नीतिमा गरेको परिवर्तनका कारण आन्दोलनमा छन्। चिनिया सरकारले वृद्ध वृद्धाका लागि स्वास्थ्य सेवा सुविधामा कटौती गरेको भन्दै चीनमा प्रदर्शन चर्किएको छ। गत फेब्रुअरी 8बाट सुरु भएको प्रदर्शनले पछिल्लो समय थप उग्र रूप लिइरहेको छ। स्वास्थ्य बीमा कटौतीमा गरिएको निर्णय फिर्ता नभएको भन्दै आन्दोलनलाई थप चर्काउने चेतावनी ज्येष्ठ नागरिकले दिएका छन्।
चीन सरकारले संक्रमणको नयाँ लहरमा मृत्यु हुनेको तथ्याङ्क त सार्वजनिक गरेको छैन, तर सञ्चार माध्यमका अनुसार 10 लाखको मृत्यु भइसकेको छ।
是清 华长庚医院的急诊室，候诊 大厅经过扩容 后又增加了。
तीमध्ये 80% भन्दा बढी वृद्ध वृद्धा रहेको विवरण सञ्चार माध्यमले सार्वजनिक गरिरहेकै बेला सरकारले सेवानिवृत्त नागरिकका लागि स्वास्थ्य सेवा सुविधा कटौतीको निर्णय गर्यो।
三每天的护理量增加了一倍。
यसबाट चिनिया नागरिक थप चिडिएका छन् भने त्यसको विरोधमा फेब्रुअरी 8मा वुहानबाट फेरि प्रदर्शन सुरु भएको छ। 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरू पनि प्रदर्शनमा छन् र यस्ता प्रदर्शन देशका अन्य भागमा पनि सुरु भएका छन्। उनीहरूले बुधबार वुहानमा भेला भएर सरकारले थप योजना सार्वजनिक गर्नुपर्ने र पाइरहेको स्वास्थ्य बीमा कटौतीको निर्णय फिर्ता गर्नुपर्ने माग गरे। उनीहरूले राष्ट्रपति सी जिनपिङले पछिल्लो समय कोरोना संक्रमणबाट ज्यान गुमाउने 80% वृद्ध वृद्धाको स्वास्थ्यलाई बेवास्ता गरेको भन्दै एक सातादेखि विरोध गरिरहेका छन्। सरकार भने हालसम्म यसबारे मौन छ। वुहान र डालियानका अधिकारीहरू भने विरोधका बारेमा जानकारी नै नभएको बताउँछन्। चीनमा सरकारको विरोध प्रदर्शनमा उत्रदा जेल सजायदेखि अन्य गम्भीर सजायसम्म हुन सक्छ। यस्तो सङ्गठित विरोध प्रदर्शन चीनमा विभिन्न सहरमा कसरी समन्वय गरिएको छ भन्ने चाहिँ स्पष्ट छैन।
根据老人的身体 情况，我们会提供 相应的诊治护理，让老 人度过一个平安祥和春节。
सामाजिक सञ्जालमा ज्येष्ठ नागरिकहरूले communist गान गाइरहेका भिडियोहरू छ्यापछ्याप्ती भएका छन्। विगतका प्रदर्शनहरूमा प्रदर्शनकारीले सरकार र कम्युनिस्ट शासनको विरोध नभएको जनाउन यो गीत गाउने गर्दथे। सुरक्षाकर्मीले प्रदर्शनलाई सकेसम्म निस्तेज पार्ने प्रयास गरिरहेका छन्। यद्यपि सुरक्षा अधिकारीहरू मिडियाको सामु आउन सकेका छैनन्।
的医 疗救治 平稳有序。
3 वर्षको महामारीको सङ्कट र शून्य कोभिड नीतिबाट मुक्तिपछि चिनिया स्वास्थ्य प्रणालीप्रति स्थानीयहरूले प्रश्न उठाउन थालेका छन्। सामाजिक सञ्जालमा भने विरोधका स्वरहरूलाई दबाउने प्रयत्न भएका छन्। चीनमा लोकप्रिय उइबो नामक सामाजिक सञ्जालमा #हेल्थ इन्सुरेन्स भन्ने शब्द ट्रेन्डिङमा थियो, तर सरकारले त्यसलाई हट टपिकको सूचीबाट हटायो। आन्दोलनका फोटोहरू पनि धम्माधम हटाइएका छन्।
बढ्दो कोरोना संक्रमणका कारण स्वास्थ्य सेवा प्रवाहमा दिइँदै आएको सुविधा कटौती गर्दा चीनमा चर्किएको विरोधले उग्र रूप लिने संकेत देखिएको विश्लेषण भइरहेको छ। नागरिकको चौतर्फी विरोधपछि जारी कोरोना प्रतिबन्धमा हटाइएको चीनमा स्वास्थ्य सेवा कटौतीमा गरिएको विरोधका नियन्त्रणमा चिनिया सरकारले कस्तो कदम चाल्छ, सर्वत्र चासो बढेको छ। सुन्दा अचम्म लाग्छ, तर अफ्रिकी राष्ट्र केन्याको रिफ्ट भ्यालीमा एउटा यस्तो गाउँ छ जहाँ महिलाहरू मात्रै बस्छन्। यसरी भनौँ, परिवारमा बालकहरू बाहेक वयस्क पुरुष नै छैनन्। विगत 30 वर्षदेखि केन्याको उत्तरपूर्वी उमेजा गाउँमा महिलाहरू मात्रै बस्छन्। महिला भएकै कारण उनीहरूले आफ्नो जीवनकालमा विभिन्न हिंसाको सामना गरेका थिए। तर आज उमेजाका बस्ने ती महिलाहरू बेफिक्री भएर बाँच्छन्, सुरक्षित महसुस गर्छन्।
सुन्दा अचम्म लाग्छ, तर अफ्रिकी राष्ट्र केन्याको रिफ्ट भ्यालीमा एउटा यस्तो गाउँ छ जहाँ महिलाहरू मात्रै बस्छन्। यसरी भनौँ, परिवारमा बालकहरू बाहेक वयस्क पुरुषहरू छैनन्। विगत 30 वर्षदेखि केन्याको उत्तर पूर्वी उमोजा गाउँमा महिला मात्रै छन्। उमोजा गाउँमा रहेका यी महिलाहरू मिलिजुली बस्छन्, हाँस्छन्, गीत गाउँछन्। उनीहरूको आफ्नै कथा छ। महिला भएकै कारण उनीहरूले आफ्नो जीवनकालमा विभिन्न हिंसाका घटनाहरू सामना गरेका छन्, तर आज उमोजामा उनीहरू बेफिक्री भएर बाँच्छन्, सुरक्षित महसुस गर्छन्। उमोजाका सबै महिलाले आफ्नो जीवनमा बलात्कार, लैङ्गिक हिंसा, यौन दुर्व्यवहार भोगेका छन्। उमोजा उनीहरूको आश्रयस्थल हो। केन्याका सम्बुरु जनजातिका महिलाहरू विगत 30 वर्षदेखि यो गाउँमा बसिरहेका छन् र उनीहरू आत्मनिर्भर छन्। कुनै पुरुषको निर्भरताबाट उनीहरू मुक्त छन्। उनीहरू अहिले आफ्नै हातले विभिन्न गहनाहरू बनाएर बिक्री गर्छन्, पैसा कमाउँछन्। आत्मनिर्भरतासँगै उनीहरूमा आत्मविश्वास पनि उत्तिकै छ। गाउँकी संस्थापक रेबिका लोलोसोलीले 30 वर्ष अघि आफैले यौन हिंसाको सामना गरेपछि महिला र बालबालिकाको पक्षमा बोल्नै पर्ने महसुस गरिन्। आफू जस्तै लाखौं महिलाले मानसिक र शारीरिक रूपमा सुरक्षित महसुस गर्न पाउनुपर्ने अधिकार भएको बुझेरै उनले आफू जस्तै महिलाहरूको समुदाय निर्माण गरेकी हुन्। त्यहाँ बस्ने सबै महिलाले कुनै न कुनै हिंसाको सामना गरेका छन्। साम्बुरु समुदायका 15 देखि 70 वर्षसम्मका महिलाहरू उमोजामा मिलिजुली बस्छन्, एक अर्काका कुरा सुन्छन्, सहयोग गर्छन् र केटाकेटी हुर्काउँछन्। 26 वर्षीय क्रिस्टिन सिटियान 4 सन्तानकी आमा हुन्। उनलाई आफ्नो श्रीमानले शारीरिक र मानसिक दुर्व्यवहार गर्थे। सहनै नसकेपछि 5 वर्ष अघि उनी घरबाट बाल बच्चा बोकेर भागिन्। उनी अहिले उमोजामा सुरक्षित महसुस गर्छिन्। केन्याका धेरै क्षेत्रमा बालिकाहरू बालविवाह, घरेलु हिंसा र यौन दुर्व्यवहारबाट पीडित हुने गरेका छन्। गाउँकी सहसंस्थापक जेन नोमुकेनको लक्ष्य केटीहरूलाई बालविवाह र यौन हिंसाबाट बचाएर उनीहरूलाई आफ्नो अधिकार पहिचान गर्न सिकाउने रहेको बताउँछिन्।
केन्याका सम्बुरु जनजातिका महिलाहरू विगत 30 वर्षदेखि यो गाउँमा बसिरहेका छन् र उनीहरू आत्मनिर्भर छन्। कुनै पुरुषको निर्भरताबाट उनीहरू मुक्त छन्। अब पालो विश्व सङ्गीत, मनोरञ्जन र साहित्यको प्रसङ्ग ग्यालेक्सी टकिजको।
ब्राजिलको साल्भाडोरमा आइतबार बन्हो डे मार ए फ्यान्टासिया वा फ्यान्टेसी सिवाथ कार्निवल परेड मनाइयो। कोभिड-19को प्रतिबन्धका कारण 2 वर्षदेखि यो परेड मनाउन नपाएका साल्भाडोरका सर्वसाधारण रङ्गी चङ्गी पोसाकमा रमाइलो गर्दै सडकमा नाचे। चम्किला लुगा र विग लगाएका मानिसहरू सहरको बीचमा तुरहीको धुनमा नाचिरहेका थिए। उनीहरू दिनभर नाचेर शरीर न्यानो बनाएपछि समुद्रमा डुबुल्की लिएर चिसो हुने र मन मस्तिष्क शान्त बनाउने प्रचलन रहेको छ। 11 बजेर 11 मिनट जाँदाको त्यो जादुई समयको गिन्ती गर्दै पश्चिमी जर्मन सहर कालोनका जर्मन सर्वसाधारणहरू बिहिबारदेखि सडकमा विभिन्न रङ्गी चङ्गी पोसाक लगाएर निस्किएका छन्। उनीहरू 2 वर्षपछि यो सडक महोत्सव मनाउन निस्किएका हुन्। यो सडक महोत्सवलाई कोलोन कार्निभल भनिन्छ। परम्परागत कार्निभल पोसाक लगाएकाहरू सडकमा परेड गर्छन्, बाजा बजाएर नाच्छन्। यो साता जर्मनीका सर्वसाधारण 2 वर्षपछि हर्षोल्लासका साथ यो पर्व मनाउन सडकमा भेला भएका थिए। कोरोनाका कारण 2 वर्ष जर्मनीहरूले यो पर्व मनाउन पाएनन्। 2022मा भने रुस युक्रेन युद्धमा मारिएकाहरूलाई सम्मान गर्दै यो पर्व स्थगित गरिएको थियो। सन् 1820देखि चल्दै आएको यो ऐतिहासिक पर्व कालोन कार्निभलको बिहिबार 200औं वार्षिक उत्सव हो। कालोन कार्निभल युरोपमा सबैभन्दा ठूलो सडक उत्सवहरूमध्ये एक हो।
यसका साथै यो साताका लागि अराउन्ड the galaxy यति नै। आगामी साता फेरि नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ। नमस्ते।